ल अब यहाँबाट सेती बगेको हेर्न सक्नुहुन्छ। अब यो हामीले उताबाट गुफातिरबाट देखाउँछौँ तपाईँहरूलाई है त। यो गाइज यहाँबाट त आवाज पनि सुन्न सक्नुहुन्न, हेर्नुहोस् यो पुरै अन्डरग्राउन्ड। तल देख्नु भएको नि यति किन सेतो हो त्यही यो पानी भनेको। हेर्नुहोस् यी पुरा 0.5 गराएर देखाएको छु, देख्नु हो। यो पानी हो।
मोबाइल खस्ला कि।
ए यो यहाँबाट यति नजिकबाट झऱ्यो। अब यहाँ पारि त्यो सेतो देख्नुहुन्छ नि, हो त्यो पानी हो, सम्झिनुहोस् यसलाई।
ल
यहाँ अब देख्न सकिन्छ हामीले अहिले सेती च्यापिएको पनि देखायौँ। अब यो सेती चाहिँ उता कताबाट निस्किएछ भनेर त्यो पनि देखाउँछौँ। विभिन्न प्रकारको दृश्य यो पोखरामा आइएछ। पोखरा चाहिँ एकदम राम्रो ठाउँ रहेछ, घुम्ने ठाउँ। म चाहिँ पहिलो पटक आएको, समय कम हुनाको हुनाले आज चाहिँ हामी फर्किहाल्ने भयौँ। त्यही पनि मैले जति सकेको छु अब सब भिडियो बनाएर मैले चाहिँ हालेको छु। अझै पनि म एउटा चाहिँ गुफामा जाँदैछु पर, त्यो गुफाबाट यताबाट सेती झरेर उताबाट कता कसरी निस्किएछ भनेर म यो भिडियो मार्फत देखाउँछु तपाईँहरूलाई। कृपया हेर्नुहोला अनि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब सब गर्नुहोला। अब यो चाहिँ यहाँ हामी हरेक सामग्री किन्न सकिन्छ। टक्क यो चाहिँ यो बजार, यहाँ विभिन्न आइटमहरू पाइन्छन्, यहाँ किन्न सक्नुहुन्छ। थुप्रै पाइन्छन् होइन नि यहाँ?
पाइन्छ।
हुन्छ हुन्छ, टाठी रहेछ नानी, जे चाहिए पनि यहीँ आउनुहोस् भन्छन्। यहाँ हेर्नुहोस् यो बजार, यहाँको टिकट चाहिँ 50 रुपियाँ रहेछ। अब हामी अर्को गुफातिर जाँदैछौँ। तपाईँलाई उता सेती बगेको कताबाट हो भनेर देखाउँदैछौँ है त। हामी यता जाँदैछौँ। ल अब यहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ। अब यहाँबाट उताबाट बगेको नदी चाहिँ यहाँ कहाँ आछ भनेर देखाउँछौँ है त हामी। ल हेर्नुहोस् उतापट्टिको छरो अब यहाँ कहाँबाट खसिया छ लहरो। यहाँ पनि फुल सामग्री सब यो किनबेच गर्ने सामानहरू, टोपी सोपी यहाँ लाउन सक्नुहुन्छ, चस्मा लाउन सक्नुहुन्छ, जुत्ता घडी प्यान्ट खुकारी सुकारी यता लर्काटा लुर्कुटी सब आइटम पाउँछ यहाँ। फाइनल्ली अब हामी यता सर्लक्क गुफातिर जाँदै हामी अब यहाँ गुफा उताबाट झरेको नदी कहाँ छ भनेर हामी देखाउन गइरहेका छौँ। गुफा जाने बाटो यो पुरै घुमेर उताबाट घुमेर आइरहेको छौँ। हेर्नुहोस् हामी यहाँ तल जाँदैछौँ, यता तल देखाइदिनुहोस् त सर। गुफा जाने बाटो हो यो। गुफा जाने बाटो अलिक धेरै छ, यो कहाँ हो कहाँ हो छ होइन। अब त्यहाँ जाँदैछौँ हामी।
ल मेरो नि अलिकति खिच कि।
अनि हाम्रो पदम सर पनि हुनुहुन्छ यहाँ।
गाइस हामी चाहिँ पोखरामा गुफा जाँदैछौँ अहिले।
पदम सर पनि हाम्रो जाँदै हुनुहुन्छ, उहाँ पनि त्यही गुफामा जाँदै हुनुहुन्छ, त्यही म सँगसँगै हेर्नु भएको छ है। ल ल हाम्रो तिमुरचोरतिरको अब दिदीहरू पनि हुनुहुन्छ, यता अगाडि हिँडिरहनु भएको छ। उहाँहरू पनि अब यही दर्शन गर्दै अब हेर्दै रमाउँदै आउनु भएको छ है।
मैले
हामी यहाँ छिर्दैछौँ यता गुफातिर।
आहा तातो भाप छ त बड्डा है।
हामी यो छिरिसक्यौँ अहिले भित्र, पुरै चिसै छ यहाँ त। यही बाटो यो यहाँ चाहिँ भित्र हामी यो यहाँ हेर्नुहोस्, यो
गुफा त रियल्ली हो कि प्राकृतिक कृत्रिम नै प्राकृतिक हो कि भनेको यार। सिसी क्यामेरा रहेछ बड्डा।
हेर्नु गाईगोठ भन्छन् यहाँ पुरै। हेर्नुहोस् अब हामी यहाँ सर्लक्क यो नाकको मुख जस्तोबाट छिरेर अब कहाँ हो कहाँ हो यो यहाँ हेर्न सक्नुहुन्छ। ए दिदी अब यहीँबाट कताबाट हिँड्नुहोस् र अब निस्किउँला आज।
ए हे धेरै भित्र रहेछ
यहाँ किसिम छ यहाँ भित्र त अब लाइन छ यहाँ छिर्नेको छ। यो कहाँनिर छ भनेर अब उहाँ हेर्नुहोस् तल कहाँ छ कहाँ छ। चमेरे गुफाभित्र ल हेर्नुहोस् यस्तो यस्तो ठाउँ छ यहाँ प्रवेश गर्ने। यो हाम्रो गाइज निस्किन यो गुफाबाट।
गाइस
ए हो र, अझै यहाँ गुफा तल त जाँदैछौँ त हामी त। अब यहाँ अझै जाँदैछौँ हामी। यो कहाँ हो कहाँ हो गुफाको ठाउँै आउँदैन यहाँ।
कसले पत्ता लगायो यार।
उहाँहरू चाहिँ गुफाबाट दर्शन गरेर तल दर्शन गरेर पुरा आउँदै हुनुहुन्छ। अब यहाँनिर आएर फोटो खिच्न मना छ भनेर भनियो। यहाँबाट अगाडिको भिडियो तपाईँहरूलाई मैले देखाउन सकिनँ, अब बर्बाद छ, सक्त मनाएछ। यहाँबाट हाम्रो भिडियो बन्द हुन्छ सर। ल गाइज अब यहाँ हेर्न सक्नुहुन्छ यो जो पारी देखिएको छ यो चाहिँ माथिबाट खसेको सेती नदी हो। अहिले हामी यहाँभित्र 500 मिटर तल गहिराईको गुफामा छौँ। अब यो सेती पाताली गुफा हो कि अब के भन्ने कुरा आएको थियो, त्यसलाई चाहिँ स्पष्ट पार्न सकिएन।
चमेरी गुफा, पोखराको चमेरी गुफामा छौँ हामी अहिले।
हो त्यही हो ल।
यो चाहिँ तपाईँको माथिबाट चाहिँ अर्को गेटबाट हेरिरहेको थियौँ हामीले, लगभग समथिङ तपाईँको 500-600 मिटर माथिबाट हेरिरहेको थियौँ पहिला। अहिले चाहिँ हामी त्यसको सबभन्दा तल आइरहेको छौँ। यो चाहिँ लगभग 500-600 मिटर तलकोमा चाहिँ अहिले हामीले देखाइरहेको छौँ अहिले।
हो यो चाहिँ भिडियोमा यस्तो देखेको, यो चाहिँ हामीभन्दा यो धेरै माथि छ यो अहिले पानी। अहिले यहाँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई त्यो पहिलो भिडियोमा जुन माथिबाट तपाईँले पानी खसेको देख्नु भएको थियो, अहिले यो हामी तलबाट यसरी तपाईँले तलबाट हेर्न सक्नुहुन्छ नि, यसरी माथिबाट तल खसेको छ। अघि नै माथिबाट खसिरहेको थियो, यो तलबाट देख्न सक्नुहुन्छ।
माथिबाट
हेर्नु, यो हामीदेखि अलिक मुनतिर यहाँ ठुलो समुद्र छ, 500 मिटरभित्र।
ताल ताल
अब त्यस्तो खालको यो ताल छ। अब यसको पनि दर्शन गरियो। अब तपाईँहरूले पनि भिडियोबाट ल हात जोडिदिनु होला। अब बाँकी चाहिँ अब यसो फलो सलो हानिदिनु होला हामी।
हस्
ल हेर्नुहोस्, अघि नै उताबाट खसेको पानी तपाईँहरूले 500 मिटर तलबाट यो हामीले उ गरिरहेछौँ। अहिले हेर्न सक्नुहुन्छ यो माथि छ यो पानी।
तल थियो अहिले माथि।
भनेपछि हामी अहिले 500 मिटर तलको गुफाबाट एउटा गेटबाट छिरेर गुफामा आइरहेका छौँ। यहाँ तपाईँले अब अक्सिजनसम्म तपाईँलाई कम भइसकेको छ कि यहाँ आइसकेपछि अब हामीलाई सास फेर्न गाह्रो भइसकेको छ। हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ जाली हालेको 500 मिटरभित्र तल। अब यहाँ त अब कति ठुलो समुद्र छ, अब त्यो गेस गर्नु सक्।